हिमालदेखि समुद्रसम्मको जलवायु अनुकूलन कार्ययोजना ल्याउन प्रधानमन्त्री ओलीको आग्रह। हिमाली र टापुजन्य मुलुकको बेग्लै बैठक राख्न संयुक्त राष्ट्रसङ्घलाई आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 69औँ साधारण सभा अन्तर्गत उच्चस्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिएको बताए। समुद्री सतह वृद्धिका कारणबारे चर्चा गर्दै उनले एसियाका दुई तिहाई हिमालहरू पग्लिएसँगै कम्तीमा 10 वटा नदी प्रणाली सुक्खा हुन पुगेकोले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलन कार्ययोजना अपरिहार्य रहेको बताए। प्रधानमन्त्री ओलीले हिमालयहरू प्राकृतिक रिचार्ज सिस्टम भएकोले यसलाई पग्लिन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास हुनुपर्नेमा जोड दिए। हानिकारक कण र प्रदूषण प्रवाह नियन्त्रणमा हातेमालो गर्दै जलवायु न्यायको नीति कार्यान्वयन गर्न लाग्यौँ। उत्सर्जनकर्ता मुलुकले प्रभावित मुलुकलाई उचित क्षतिपूर्ति दिनुपर्ने कुरामा हामी सबैको साझा मत हुनुपर्छ, उनले भने। आगामी वर्ष यस सवालमा उल्लेख्य चुनौती सामना गर्ने विषयमा हिमाली र टापुजन्य मुलुकहरूको बेग्लै बैठक राख्न म संयुक्त राष्ट्रसङ्घलाई आग्रह गर्छु। यसैबीच प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तनबाट असुरक्षित फोरमको बैठकलाई पनि सम्बोधन गरे। उक्त बैठकमा जलवायु न्यायको आवाज उठाउँदै उनले विकसित मुलुकहरूले पेरिस सम्झौताबमोजिम जलवायु वित्तकोषमा अतिरिक्त बजेट विनियोजन गर्नुपर्ने माग गरे। प्रधानमन्त्री ओलीले नेपालमा हुने सगरमाथा संवादमा सहभागी हुन फोरमका सदस्य राष्ट्र र सरकार प्रमुखलाई निमन्त्रणा पनि गरे।